आज मङ्सिर 20 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट आएको छ। करिब 16 अङ्कले घटेर नेप्से इन्डेक्स 2735 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 8 अर्ब 36 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ र थोरै माथिपट्टि र थोरै तलपट्टि केही स्याडोहरू पनि बनेको छ। ओके, कारोबार रकम 9 अर्बभन्दा कमको छ। एभरेज कारोबार रकमको आसपासमा नै आएको रूपमा लिन मिल्छ। ओभरअलमा हिजो र आज बजार चाहिँ केही घट्दो क्रममा रहेको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही तल आएको थियो, के त्यसपछि एकोहोरो घटेको बजार केही माथितिर जाने प्रयास गर्यो, फेरि केही करेक्सन दियो, दोहोऱ्याएर माथि जाँदा अगाडिको लेभललाई पार गर्न नसकेपछि चाहिँ बजार फेरि पनि एकोहोरो रूपमा घट्दै तल आएको देखिन्छ। करिब 30 अङ्क जति घटेर बजार 2717सम्म आएको थियो, तर अन्तिममा भने 15 पोइन्ट जति सुधार भएर जम्मा 15 अङ्कले मात्र घटेर बजार बन्द भएको छ। र ट्रेन्ड के छ भनेर हामीले यो बिचमा हेर्ने हो भने मार्केट ट्रेन्ड चाहिँ भेरी लो टाइम फ्रेममा चाहिँ यसरी बढ्ने क्रम सकिएर एउटा करेक्सनको फेजमा एउटा घट्दो क्रममा चाहिँ मार्केट लागेको हो कि भन्ने खालको चाहिँ प्याटर्न देखियो। हिजो पनि सेयर गरेको थिएँ, बजार यसरी माथिल्लो रेन्जमा गएर साइडवेज बसेर तल ब्रेक गरेको थियो हिजो नै, र यसले चाहिँ बजार अब केही तलतिर जान सक्ने चान्स बढी छ भन्ने कुरा थियो। तलको ट्रेन्ड नै कन्टिन्यू गरेको प्रष्ट रूपमा हामी देख्न सक्छौँ। सो अहिले लोवर टाइम फ्रेमको स्ट्रक्चर चाहिँ माथिबाट तल गइरहेको घट्दो क्रममा रहेको करेक्सनको फेजमा रहेको रूपमा लिन सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर ओभरअल मेजर रूपमा हेर्ने भने एउटा एक्सटर्नल रूपमा अथवा एउटा मेजर रूपमा अलिक कन्फाइन भएर हेर्ने हो भने जुन लेभलबाट बजार चाहिँ यसरी तेज घटेको थियो, बजारले त्यो लेभललाई चाहिँ पार गरेर माथि जान नसकेपछि चाहिँ बजार यसरी पुनः रिजेक्सन भएर तल आइरहेको छ र यसरी बजार चाहिँ तलतिर आउने क्रममा अब बजारले चाहिँ 2708लाई नै ब्रेक गर्दै बजार तलतिर जान सक्ने सम्भावना चाहिँ बढिरहन्छ भन्ने मेरो पहिलो एनालाइसिस रहेको छ। यो अगाडिको लेभलभन्दा माथि सस्टेन गर्न नसकेपछि पटक पटक माथि जाने प्रयास गर्दैन, माथि जान नसकेपछि बजार तल साइडमा ब्रेकडाउन गरेको हुनाले अब बजार चाहिँ तलतिर जान सक्ने सम्भावना चाहिँ बढी छ। प्राइमेरी एनालाइसिस यो छ। इन्टरनली चाहिँ बजारले अगाडिको हाइलाई पार गर्दै माथि जाँदै यो किसिमको प्याटर्न चाहिँ बनाइरहेको थियो। सो केही माथितिर जान सक्छ कि पटक पटक हिट गरेको छ, यो लेभल कमजोर होला, माथितिर ब्रेक गर्ला कि भन्ने एजम्पसन थियो, तर त्यो ब्रेक गर्न सकेन र फाइनली तलतिर चाहिँ ब्रेकडाउन गरेको छ। यसले चाहिँ बजार केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। अब हामी हेरौँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर अहिले चाहिँ एउटा घट्दो क्रममा छ भन्ने खालको प्याटर्न देखिन्छ। ओभरअलमा मार्केट चाहिँ एउटा करेक्सनमा जान सक्ने चान्सेस धेरै देखिन्छ। पहिलो हाम्रो प्राइमेरी एनालाइसिस चाहिँ बजारले अगाडिको हाईलाई पार गरेर माथितिर लागेको हुनाले यसरी माथि गएर हाई फर्मेसन गर्छ कि भन्ने पहिलो एनालाइसिस थियो, तर बजारले यो लेभलभन्दा माथि गए पनि माथितिर सस्टेन गर्न नसकेर यहाँबाट चाहिँ रिजेक्सन खाएको हुनाले अब बजारले चाहिँ यो लेभल्सहरूलाई ब्रेक गर्दै बजार तलतिर जान सक्ने र अबको लागि यो लो पनि कमजोर हुन सक्छ। यदि माथितिर लागेर यसरी माथि गएर बजार करेक्सन आएको भए 2660लाई ब्रेक नगर्न सक्छ र बजार चाहिँ यहीँबाट यसरी पुनः माथितिर जान सक्छ भन्ने एनालाइसिस रहन्थ्यो। तर मार्केटले यो अगाडिको हाईभन्दा माथितिर सस्टेन गर्न नसकेको हुनाले यो अगाडिको जुन यो हाई छ योभन्दा माथितिर चाहिँ मार्केट सस्टेन गर्न नसकेर तलतिर रिजेक्सन खाएको हुनाले अब यो जुन अगाडिको लो छ यो चाहिँ कमजोर रहन सक्ने र बजारले यो 2660लाई चाहिँ ब्रेक गर्दै बजार चाहिँ अझै फर्दर तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ भन्ने प्राइमेरी एनालाइसिस चाहिँ यो हुन्छ भन्ने हिजो पनि सेयर गरेको थिएँ। यो भ्यालिड नै छ। अहिलेसम्म हेर्दा कुनै त्यस्तो रिभर्सलको इन्डिकेसन देखिँदैन। मार्केट केही तलतिर जान सक्ने चान्सेस चाहिँ आवरली टाइम फ्रेममा स्टिल देखिएको छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा पनि सेम सिनारियो छ।
मार्केट एउटा सप्लाई जोनमा छ भन्ने कुरा अगाडिदेखि नै हामीले हेर्दै आइरहेको कुरा र एउटा सप्लाईमा चाहिँ लामो समय साइडवेज बसेको हुनाले यहाँ एनर्जी कलेक्ट गरेर बजार माथितिर जान्छ कि भन्ने कुरा थियो, तर बजार माथितिर जान सकेन, माथि जाने प्रयास गरेको थियो तर सस्टेन गर्न सकेन र तलतिर आएको छ। र हिजो नै सेयर गर्थेँ, हिजो एउटा बेरिस इन्गल्फिङ अथवा बेरिस मारुबोजु टाइपको क्यान्डल छ, स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ भन्ने कुरा थियो। यो क्यान्डल पर्फेक्टली भ्यालिड भएको छ, अगाडिको क्यान्डल भन्दा यो क्यान्डल चाहिँ तलतिर नै झरेर डाउन कन्टिन्यू भएको इन्डिकेसन दिएको छ। सो यसले चाहिँ बजार तलतिर यसरी जुन हिसाबले तलबाट माथि गइरहेको मार्केट थियो, यसरी तल जाने माथि जाने तल आउने माथि जाने तल आउने भएर जुन माथितिरको कन्टिन्यू गरिरहेको थियो यसलाई चाहिँ ब्रेक लगाएर अब तलतिर जान सक्ने चान्सेस चाहिँ तल आउने क्रममा अगाडिको लोहरूलाई चाहिँ ब्रेक गर्दै तलतिर आउन सक्ने सम्भावना चाहिँ अलिकति बढिरहन्छ। त्यही पनि हामी क्रमशः अरू जुन डिमान्ड जोनहरू छ त्यसमा कस्तो रियाक्सन गर्छ, एउटा जुन माइनर स्विङहरू गइरहेको हुन्छ त्यो हामी पछि छलफल गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ ओभरअलमा बजार चाहिँ यो लेभलसम्म आउन सक्छ कि भन्ने चाहिँ बुझिन्छ। हिजो पनि भनेको थिएँ अगाडि नै बजार चाहिँ यसरी आउन खोजिसकेको थियो, तर बजार चाहिँ एक लेभलमा माथि गयो, जस्ट एउटा यो एउटा फलको चाहिँ एउटा सेलिङ मुभ मात्र दिएको रहेछ भन्ने हिसाबले मार्केट गएको छ। र पटक पटक 1 2 3 चोटि मार्केट माथि जाने प्रयास गर्दा नि असफल भएपछि चाहिँ अहिले तलतिर आएको छ। यदि यो लेभललाई पार गरेको भए अगाडि नै सेयर गरेको 2950देखि 3050सम्मको टार्गेट रहन्थ्यो मिनिमम, तर बजार चाहिँ डाउन साइडमा ब्रेक गरेको छ। विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब विकली टाइम फ्रेमको क्यान्डल कस्तो बनेको छ भन्दा, ओके, डेली टाइम फ्रेमको आज एउटा बेरिस क्यान्डल बनेको छ, यसले डाउन कन्टिन्यू गर्छ भन्ने इन्डिकेसन हुन्छ। र विकली टाइम फ्रेममा यो सबै क्यान्डल्सहरू हामीले हेरिरहँदाखेरि लगभग 7-8वटा क्यान्डल एउटै लेभलमा बसेको देखिन्छ र सबै क्यान्डलमा चाहिँ माथिबाट रिजेक्सन खाएको जस्तो प्याटर्न चाहिँ देखिन्छ। र यो हप्ताको क्यान्डल सबैभन्दा हाइएस्ट पोइन्टमा पुगेर तलतिर चाहिँ झरेको छ। सो विकली टाइम फ्रेम हेर्दा चाहिँ अब यो बजार चाहिँ माथितिर जान गाह्रो मानेर फेरि तलतिर जाने हो कि भन्ने नै देखिन्छ। हामी लोवर टाइम फ्रेमबाट जान पर्ने हुन्छ। विकली टाइम फ्रेमको अर्को क्यान्डल कता क्लोज हुन्छ त्यो हेरेपछि मात्र बजार कतातिर जान सक्छ भन्ने बढी एकुरेसी निकाल्न सकिन्छ भने डेली टाइम फ्रेमको क्यान्डलहरू हेरिरहँदा चाहिँ भेरी हाई चान्सेस बजार तलतिर जाने देखिन्छ। र विकली टाइम फ्रेममा यो सबै लिक्विडिटी छ, बजार चाहिँ तलतिर जान सक्ने सम्भावना भनिन्छ। अघिल्लो हप्ता चाहिँ एउटै लेभलमा बसिरहेछ, माथितिर ब्रेकआउट गर्छ कि भन्ने कुरा थियो, अब माथि जान सकेन, अब माथि नगएपछि तलतिर जाने चान्सेस चाहिँ रहन्छ। यही हिसाबले साइडवेज सधैँ मार्केट नबसिरहन सक्छ भन्ने एजम्सन गर्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन गरौँ। विकली टाइम फ्रेममा यो हप्ता बनेको क्यान्डल एउटा स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ, यसले चाहिँ मार्केट केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। डेली टाइम फ्रेममा हिजोको जुन एउटा बियरिस मारुबोजु अथवा बियरिस इन्गल्फिङ क्यान्डल छ, यो पर्फेक्टली भ्यालिड भएको छ, यसले डाउन कन्टिन्यू गरेको इन्डिकेट गर्छ। आवरली टाइम फ्रेममा अगाडिको हाईभन्दा हायर हाईको स्ट्रक्चर थियो, त्यो कन्टिन्यू हुन सकेन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने हामीले नोटिस गर्नुपर्ने कुरा, यसरी बजार जुन हायर हाईको सिरिज थियो यसको कन्टिन्युएसन चाहिँ अहिले भएको छैन। यहाँ सबैभन्दा हामीले आवरली टाइम फ्रेममा एनालाइसिस गरिरहँदाखेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यसरी हायर हाई भएको छैन, मार्केट चाहिँ जस्ट यसको लिक्विडिटी लिएर तलतिर जान खोजिरहेछ। सो यो लोलाई पनि ब्रेक गर्न सक्ने चान्सेस चाहिँ राख्छ भन्ने हिसाबले मेन्टालिटी चाहिँ तयार गर्न जरुरी छ। ट्रेडिङ आफ्नो हिसाबले गर्ने हो, आफ्नो ट्रेडिङ स्ट्राटेजी जे छ यो रिफरेन्सको लागि चाहिँ मार्केट तलतिर आउन सक्ने चान्सेस छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा माथिल्लो लेभलमा गएर डिस्ट्रिब्युट भएर तलतिर चाहिँ झरेको छ। यो लेभल ब्रेक हुने चान्स म्याक्सिमम रहन्छ। यो लेभल ब्रेक गरेर तलतिर आइरहँदा अर्को लेभल पनि, यो जुन तलको लेभल छ यो पनि ब्रेक गर्न सक्ने चान्सेसहरू बढ्दै जान्छ। र 5 मिनट्स टाइम फ्रेममा क्लियरली मार्केट चाहिँ एक लेभलमा माथिबाट चाहिँ तल घट्दो क्रममा रहेको देखिन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते।